करिब एक दशकदेखि एक अर्कोबाट अलग्गिएर पार्टी ध्रुवीकरणमा लागेका माओवादी पुनः एक हुने भएका छन्। तर एकीकरणको अन्तिम समयमा केही फुटेर गएका माओवादी भने एकतामा नअटाउने भएका छन्। मातृका यादव नेतृत्वको नेकपा माओवादी अन्तिम चरणमा आएर एकीकरण नगर्ने पक्षमा देखिएको छ। मधेसका माग समाधान नगरेसम्म ए माओवादीसँग एकीकरण नगर्ने मातृका यादव नेतृत्व पार्टीको भनाइ छ।
हात झिकेको होइन, अझै म कसियारी लागेको छु। तर जुन यो देशको अहिले समस्या छ, नेपाललाई एकताबद्ध गर्ने कि मण्डलीय राष्ट्रवादको नारा दिएर देशलाई टुक्रा गर्ने कि, त्यहाँ अड्केको छ कि।
रामबहादुर थापा बादलको नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, मणि थापा नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेत्रविक्रम चन्द माओवादीको नेकपा माओवादीको केही असन्तुष्ट नेताहरू पार्टी एकताको पक्षमा उभिएका छन्। तर नेत्रविक्रम चन्दको नेकपा माओवादी, देश मता नेतृत्वको माओवादी कम्युनिस्ट केन्द्र नेपाल र मोहन वैद्य लगायत केही नेता भने एकीकरणमा नजाने भएका छन्। पार्टी एकताको विषयलाई नै लिएर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी टुक्रिएको छ। त्यस्तै विप्लव माओवादीबाट पनि नेता तिलक परियारले राजीनामा दिएका छन्।
मधेसकैलाई हेर्ने दृष्टिकोणमा विवाद छ, जो माओवादीकै पहिलेदेखिको नीति मैले उठाइरहेको छु। अब साथीहरूको चिन्तन विचार व्यवहारमा स्वयं परिवर्तन आएको छ। माओवादी माओवादी भइदिएको भए यो मधेसमा जुन उठिरहेको कुरा उठ्ने थिएन कि।
माओवादी पार्टीको एकतापछि 619 केन्द्रीय समिति बनाउने तयारी भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।